प्रवेश गर्ने अन्तर्बजार हुँदै ट्राफिक कार्यालय हुँदै नयाँ ट्राफिक समिति सडकबाट नयाँ ट्राफिक समिति सडकमा यो सडक
र प्रहरी पनि आइसकेको छ, माइक बोकेर आइसकेको छ र माइक अगाडि धेरै भिडभाड भएको हुनाले अलि अगाडि बढाउन पनि होला।
कृपया कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला।
यतापट्टि यो भवन, यता निकै मानिसहरू हेर्ने मानिसहरू धेरै छन् भने अलिकति पछि पनि बाटो आउँदैछ।
तपाईँलाई चाहिँ यो पाेखरा महानगरको यो अभियान चाहिँ कस्तो लाग्छ?
मलाई त ठिकै लाग्छ क्या। यसलाई खानेहरूको लागि एकदम ठिकै लाग्यो।
यो नाम भन्नुहोस्।
घर त
थुप्रै मानिसहरू प्रवेश गर्न मुस्किल भएको यो लाइभ गरिरहेका छौँ।
ल यो भत्काउने तयारीमा छ। पाेखरा उपत्यका नगर विकास समितिको जग्गामा रहेको यो भवनहरू, यो जी फन्ड, त्यसै गरेर ट्रेड युनियन काङ्ग्रेस, त्यसै गरेर सामुदायिक सेवा प्रहरी केन्द्र, हिमाली सांस्कृतिक परिवार, सहारा क्लब लगायतको भवनहरू रहेका छन् यहाँ। सातवटा बिल्डिङ छन् र यहाँ मान्छे भरिभर आउँछन् हेर्न भनेर, डोजर आउँदैछ भनेर। र सटरहरूका सामान सारिसकेका छन् भने केहीले भने सटरहरू सार्न बाँकी छ। ल डोजर आइसक्यो है, आइसक्यो आइसक्यो, हाल्नको लागि आइसक्यो। यो सार्वजनिक शौचालय छ, त्यसपछि यहाँ सामान हटाउने काम पनि भइरहेछ अझै पनि। ल ल डोजर लाग्दैछ। ल डोजर छिरेन त छिर्यो, त्यत्तिकै बसिरहेछ। ल मान्छेहरूको भिडभाड पनि छ।
ठिक्क अब क्यालकुलेट हुनुपर्छ। अब चाहिँ के हामीले पाउनु पऱ्यो, सबले आउनु पऱ्यो कि जनताले 5,000को 10,000को टेन्डर।
माथि त झ्यालडोका फाल्दैछ, तल डोजर आइसक्यो। ल।
गेट ए ल कचाको ल पार्न पर्यो, कचाको भने चाहिँ गर्न लाग्यो। गेटबाट सुरु गरेको छ। छ यो पृथ्वी चोकमा रहेको यो भवन
सूचना दिएको थियो। सूचना दिएर यो ठाउँलाई खाली गर्नको निम्ति धार्मिक दल धार्मिक संस्थाहरूलाई, त्यसै गरी यहाँ रहेका सामाजिक संस्था सहारा क्लब,
सब भत्काउन सुरु भइसकेको छ।
हामीले यहाँ
यहाँ विभिन्न 5-7वटा सङ्घ संस्थाका भवनहरू रहेका थिए र यो सार्वजनिक शौचालय हो। अहिले सार्वजनिक शौचालयबाट भत्काउन सुरु भएको छ। निकै यो भत्काउँदाखेरि धुलो उडेर तमासा भइरहेछ, देख्न सकिन्छ। सब धुलो उडेपछि भागा भाग छ साथीहरूको।
अब यहाँबाट आज यो डोजर चल्न सुरु भएको छ होइन, यो चलिसकेपछि यहाँ के बनाइन्छ, के छ योजना?
हाम्रो चाहिँ यो भत्किसी 2 लेनको बाटो बन्छ हाम्रो यसमा चाहिँ।
हजुर
एउटा फुट ट्र्याक सहितको बाटो बनाउने योजना। यो यहाँ हुँदै हामी नयाँ बजार मैनापुल हुँदै निस्किने बाटो यो चाहिँ भत्काइसकेपछि यो चाहिँ यो हामी चाहिँ आज 2 दिनमा हामी सक्छौँ।
हजुर, कति दिनमा सकिने के छ यहाँको यो?
यो चाहिँ साइड क्लियरेन्स नै गर्छौँ हामी चाहिँ।
कति एउटै डोजर चल्छ या अरू पनि?
होइन, दुईवटा चल्छ, दुईवटा चल्दैछ यो।
हजुर
त्यसपछि साइड क्लियरेन्स गरेपछि अनि दायाँ बायाँको फेरि मापदण्ड कति छ, अहिले हङकङ बजार छ, यतातिर नेसनल टेक्निक छ, कृषि सामग्री छ, उहाँलाई पनि मापदण्ड अनुसार उहाँको पनि कटेरा भत्काउन लाउनु पऱ्यो। त्यसपछि हामी फुट ट्र्याक सहितको हामी चाहिँ यसको बजेटको पनि सुनिश्चितता भइसकेको छ।
हजुर,
अब काम मात्र गर्न बाँकी छ, फेरि मात्रै छ।
दर्शक त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष पनि हामीसँगै हुनुहुन्छ।
यसले यो भत्काएर बन्दाखेरि हजुर
खास गरी यसरी तपाईँको कुरा गऱ्यो भनेदेखि अहिले फिर्के खोला जो तपाईँको वडाको सिमाना पनि हो, त्यहाँ पनि डोजर चलिरहेछ, यहाँ पनि सुरु भएको छ।
हजुर,
अहिले हामी उता जान्छ कि अर्को
अब पोखरा महानगरपालिकाले।
र अहिले तलबाट माथि छिरिसकेको छ डोजर र माथिबाट भत्काउनुको लागि हो या बिचबाट भत्काउँछ त्यो पनि हेर्न बाँकी छ। र अहिले दुईवटा डोजर, अर्को डोजर पनि आइसकेको छ र यहाँ भत्काउने क्रमलाई तीव्रता दिन पछाडि अर्को डोजरले भत्काउन सुरु गरिसकेको छ भने यतापट्टि एउटा डोजरले भत्काइरहेको छ, हामी देख्न सक्छौँ। र भवनहरू यसरी झ्याल ढोका निकालेर लगिसकेको छ। ल र यसरी डोजर अगाडि बढिरहेको छ भने मानिसहरू पनि अगाडि बढिरहेका छन्।
र यहाँ सामान हटाउने क्रम पनि जारी रहेको छ। डोजर एउटा पछाडिबाट खन्न सुरु भइसकेको छ भने यो अगाडि बढिरहेको छ।
सार्वजनिक जग्गा संरक्षण अभियान जुन अस्ति फिर्के खोला, अहिले फिर्के खोलाको खोला घर, खोलामा भित्री बनाएको घरहरू लगायत अन्य विभिन्न सुकुम्बासी समस्या लगायत अन्य
र यो निकै नै अल्को घर पनि छ। यो पिल्लरभन्दा बाहिर निकालेर बनाइएको पनि छ। ल हेर्नुहोस् है, अब योलाई भत्काउनको लागि भन्यो। ओहो, बङ्ग्राङ बङ्ग्राङ भत्काइरहेको छ है, निकै अल्को छ,
चार तले माथि छैन र चार तले रहेको माथि सिसाको रहेको छ। सिसा साइडमा भन्दाखेरि चार तले रहेको छ यो भवन। यति ठुलो भवन अब एकैछिनमा हेर्न सक्नुहुन्छ
धमाधम भत्काइरहेको छ।
एकदमै धेरै भवनहरू रहेका छन्।
त्यहाँभन्दा माथि पुग्न पनि सकेको छैन।
उतापट्टि अर्को डोजर चलेको छ अनि अर्को साइडमा छ अहिले उता सहाराको भवनमा अर्को डोजर चलिरहेको छ भने यतापट्टि छेउबाट अर्को डोजर चल्न सुरु भएको छ।
औ
यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। डोजर हेर्न आउनु विभिन्न वडाका जनप्रतिनिधिहरू यहाँ सबै मैदानमा भएको छ।
निकै ठुलो मान्छे छन्। नमस्कार नमस्कार, ठिक छ। माथिबाट तल्लो भवनतिर गयो। यो
यस्तो पनि यहाँ निर्माण भएको संरचना यसरी डोजर चलेको छ। भत्काउने क्रममा यहाँ दुईवटा डोजर परिचालन गरिएको छ।
ल हेर, माथि माथि भएर हल्का हल्का भएर भत्काउँदा पनि अप्ठ्यारो भइरहेको छ।
केटो त ढोकिएको त्यो अनुहारै कालो औगारी साक्यो मलाई लास्ट हाँसो लाग्यो।
यो भत्काउने काम जारी छ यहीँ। अब 1-1.5 घन्टा जति हो भत्काएको भत्काइ छ। दुईवटा डोजरले, तल एउटा डोजरले सार्वजनिक शौचालय भत्काएर सकिसक्यो। यसले यता हानेर यो 3 तलाभन्दा माथि चाहिँ हाल्नु गाह्रो हुँदो रहेछ। त्यो भएर यसलाई र अनि त्यो माथि फ्लमको ट्रस भएको कारणले त्यही खसेर तल यतापट्टि हङकङ बजारमा पनि लागेको छ। त्यस कारणले गर्दाखेरि पनि यसलाई अलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। बोर्ड रहेछ क्या हो सरी।
वहीँ बस्यो तिवारी साहु त्यहीँ बस्यो।
अन्त माथिको पाइप फेरि यतै फर्किन्छ। हो, त्यसो भित्रै हाले त हुन्छ नि।
कोही पर्ने धुलो उडिरहेछ। यो ल रङ्गै हाने खाके रे होइन विमल सर,
भर्ने भयो होला
धुलो पनि मजाले उड्यो।
उता जाँदैन।
यो रहिरहन्छ, निरन्तर रहन्छ।
यो महानगरले जुन यो चालेको कदममा हजुरहरूले साथ दिएर हजुरहरूले सामानहरू हटाइसक्नु भएको छ होइन, यो गर्नुभयो, तर अब हजुरहरूको मागहरू कुनै केही छ कि कसो के छ यसमा?
महानगरले यो काम गरेकोमा त धन्यवाद त आजभन्दा 20 वर्ष पहिल्यै दिइसकेको हामीले, किनभने बस पार्कबाट चाहिँ नि त्यो लिखित चाहिँ तपाईँलाई म देखाउँला, 2062 साल 5 महिना 24 गतेको चाहिँ उपत्यका नगर विकास समितिले तत्कालीन समयमै बस पार्क बनाउनुपर्छ भन्दा बस पार्क बनाउनुपर्छ, त्यसले चाहिँ नि भन्नु पऱ्यो अन्तर्राष्ट्रिय पर्यटक भित्रिन्छन्, यो पर्यटकीय नगरमा चाहिँ पर्यटकीय भित्रिन्छन्, त्यसले रोजगार सिर्जना गर्छ, त्यसले चाहिँ नि आय आर्जनमा वृद्धि गर्छ भनेरै हामीले उहाँहरूले भनेको मानेर यो आएर यो ठाउँमा बसेको। पछि चाहिँ सडकका फुटपाथ चाहिँ नि व्यापारीहरूलाई यहाँ ल्याएर व्यवस्थापन गर्ने बेलामा यो चम्केको हो, र त्यहाँभन्दा पहिला त थिएन। र फेरि पनि हामी आशावादी छौँ, उहाँहरूले चाहिँ हामीलाई कहीँ न कहीँ कुनै ठाउँमा चाहिँ नि स्थान त्यो लिगली रूपमा यसरी यो अवैधानिक अथवा यो यस्तो हो भनेर चाहिँ भोलि बिहान कसैले पनि आवाज उठाउन नपर्ने गरी व्यवस्थापन गर्नुहुन्छ भन्ने हामी विश्वास छौँ, विश्वासमा एकदम छ।
महानगरबाट केही आएछ तपाईँलाई आश्वासन?
आश्वासन केही आएको छैन, हामी अनुरोध गर्ने हो, आश्वासन चाहिँ केही आएको छैन है। फेरि महानगरबाट केही आश्वासन आएको छैन, किन भन्दाखेरि एउटा चाहिँ हिजो उपत्यका नगर विकास समितिको आफ्नो समितिमा भएको जग्गामा तपाईँहरू यो कार्यालय सञ्चालन गरेर बस्नुहोस्, यो किन भन्दा कार्यालय सञ्चालन गर्न अपरिहार्य छ भन्ने महसुस भयो भने अहिलेको चाहिँ उपत्यका नगर विकास र महानगरले पनि त्यसको महसुस गर्ला र त्यसको स्थान त्यसको चाहिँ कुरा सुन्ला र त्यसको व्यवस्थापन गर्नुहोला भन्ने चाहिँ हामी आशा चाहिँ राख्छौँ।
कसले खाइरहेको नि
यो अब यहीँका जान्ने मान्ने टाढा बाटा।
अब त भत्का छ है सबै यसो।
अलिक त पेल्यौँ न।
पेल्न भन्दा नि उतै जानु पर्ला देखियो, उता हेँडाले साँग्रो
हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। चिने पृथ्वी चोकमा डोजर लगाएको हेर्नको लागि निकै भिडभाड छ मान्छेहरू। यो माथिपट्टि भवनहरू भत्काइरहेको छ दुईटा डोजरले, र अहिले यहाँ तलपट्टि छेउमा यसरी मानिसहरूले हेरिरहनु भएको छ। निकै निकै धेरै छन्।
बाँझो जग्गा भएर एक माना खान पुगिदिए भयो कि
किसान के गर्ने हो? किसानले के गर्ने हो? को गर्नु पर्यो के?
सरकारले बनाउनु बनाउनु जस्तो लाग्छ अहिले।
एकदमै लाग्यो नि, कति हो कति लाग्यो। त बालेन त जन्मेकै हो, जन्मेकै हो बालेन त।
होइन?
बालेन तिमी बालेन जस्तो 10वटा बालेन जन्मियो, हामी नेपाल बन्यो, त्यहाँभन्दा अब बन्दै बन्दैन।
यो अन्तिम मौकै हो, मौका,
धन्न अहिले बालेन आउनाले देश बन्यो, यतिको भने भयो कि
हजुर
यो अन्तिम मौका हो।
न त हामीलाई के थाहा थियो त ल हेर्नु त, अनि हामीलाई थाहा थिएन नि त।
भन्ने मौका पनि भयो सर, अनि बनेको पनि देखेको यति
अहिले भोट दियो त सबैले।
यति चुस्याएर छन् छोटे राजाहरू, एउटा राजा फाल्यौँ भनेर छोटे
खुट्टाले लुटेका देखेको थाहा थिएन।
एउटा काम गरेर तिनजनाको सरकार त एउटा लडाइदिन्थ्यो गर्नु त नि,
राजाहरू यति निस्किएर छन्, झोलेहरू बन्दै पार्टीको यो संरक्षण गर्दै पाल्दैछन् त।
त्यो नहोस् है त,
ए हाम्रो एउटै केही बिग्रियो भने हामीलाई यति जरिमाना यस्तो ठटाउँछन् कि अब हामी त एकदम खुसी छौँ।
जय जय होस्।
देश सिस्टममा जाओस्, हामीले तिर्न पर्ने ठाउँ कर पनि तिर्छौँ, हामीले देशले सरकारले लगाएको नियम हामीले पालना गर्नुपर्छ। देश भन्नुहोस्
यो धनराजले राम्रै गरे,
कसले धनराजले राम्रै गरे कि कसले गरे?
पहिले केन्द्रबाट हो हजुर, धनराजले होइन केन्द्रबाट हो।
बालेनले केन्द्रले पावर, केन्द्रले धम्क्याएर न त यता बसेर के हेरेर बसेको त नि?
अनि केन्द्र बलियो भएपछि
5 वर्ष के हेरेर बस्यो तपाईँको? 4 वर्ष के हेरेर बसेको? होइन, नखाट्नुहोस्, यो पर्दैन, तपाईँ बस्नु, यो हुनु पर्दैन। हामीले जाने आन्ध्र भोलि सबै जान्छ।
होइन, केन्द्र बलियो त भयो, धनराज सरले आफ्नो भयो त्यो पनि भन्नु पर्यो नि।
राजनीति गर्ने हाम्रो समय आउँछ क्या।
हाम्रो धनराज सरले गर्नुभयो भन्नुपर्छ फेरि होइन, गरेको कामलाई गर्नुभयो भन्नु परेन भने पऱ्यो नि त।
नगरेर त सुखै छैन।
होइन त्यो होइन नि त, गर्नु ल तपाईँले यस्तो यस्तो गर्नुहोस् भनेपछि उहाँले गर्नुभयो, त्यो पनि ठुलो कुरो हो नि त।
सब मिल्ने कुरा त हो नि।
सबै मिल्नु पऱ्यो नि। अब बिचरा बाले नै आएर यहाँ फाल्ने भने त होइन नि त सर, होइन?
धनराजले पनि गर्नु पर्यो।
हो नि, धनराजले अहिले गर्नुभयो,
बालेन्द्र र धनराजको कुरा मिले जस्तो देखिन्छ।
मिल्नै पर्छ, सबै ठाउँको मेयरहरूको कुरा मिल्नै पर्छ है। त्यही हो, त्यही नै हो हाम्रो उद्देश्य। नेपाल बनोस्, दुःख पाउनेलाई पनि बनाउन्। यो एउटा व्यक्तिको 10टा घर हुनेलाई फाल्नै पर्छ के। दुःख रोडमा बस्नेलाई हो कि सुकुम्बासी भन्ने। हाम्रो नेपालमा सुकुम्बासी भन्ने छँदै छैन नि सर। धनीले पेलेखान्, सुकुम्बासी बनान्, आफैले खाखान्, त्यस्तो हो कि। त्यो नहोस् नेपालमा। अब नेपाली एकदम बन्नुपर्छ, सुकुम्बासी भन्ने हाम्रो नेपालमा छँदै छैन भन्ने नियम आउन पर्यो। त्यही नै ठुलो कुरा हो। बालेन तिमीलाई धन्यवाद र हाम्रो यहाँ मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। हजुर लाग्नुहोस्, हजुरलाई साथ दिन्छौँ, त्यही नै ठुलो कुरा।
ल दिदी ल,
यता फालिसकेको छ, हामी देख्न सक्छौँ। यहाँ सब अगाडि बढिसकेको छ। अब अर्को सहारा क्लबको भवन, अब यो सार्वजनिक शौचालयपछि अहिले सहारा क्लबको भवन हान्न अर्को डोजर पुगेको छ भने माथिबाट अर्को डोजरले पनि हान्न आउँदैछ है।
लामो चक्करमा पारेको हामी देखेमा
ल हो ल, मान्छेहरू अगाडि अगाडि बढेका छन्। टन्नै छ।
हब ढल्यो भन्नु न, हिमालयन टिभी दामी तरिकाले भनिदिनु न।
साह्रै भन्दा नि
साह्रै किन त नि, साह्रै गरेका यिनीहरूले, साह्रै नहुनुलाई।
शब्द अब साह्रै त लेख्नु पर्यो, शब्द फेरि धेरै कति गाली गर्ने।
अब शब्द भन्ने कुरा हामीलाई जीवनै बर्बाद पारेका मान्छेहरूको शब्द दिनलाई कतिले दिनुपर्छ?
हो ठिकै हो,
हाम्रो जिन्दगी, हाम्रो युवा बर्बाद पारेका यिनीहरूले हो।
हो ठिक हो तपाईँले भनेको कुरा।
अनि के त नि, हान्नु सर, तपाईँ टिभीको मान्छे हो, दरो दिनु सही।
ल, मान्छेहरू थुप्रै छ है। डोजर माथि छ सब र ट्राफिक प्रहरीले। ए ल ल ल ल ल
यहाँभन्दा भित्र नगइदियो क्या अब।
ल
भयो, अब यहाँभन्दा पछि हामी जानु पनि पर्दैन।
अलि बढी होला।
होला होला, केही हुँदैन, यहाँ उहाँ छ, केही भयो हेरे हुन्छ, के भयो उहाँ छ डोजर, यहाँ के, यहाँ बसेर के हो?
व्यवस्थित हुन पर्यो नि। हामीले गरिब दुखी बालन चाली एउटा छोरी ल्याएर शपथ गराउनु खाँदाखेरि मेरो छोरी जस्तै कसम खाएर हामी नेपाली जनताको चाहिँ के अरे के भन्नुभयो भने उहाँले रुवाउँदिनु भनेको त्यो पाप उहाँलाई लाग्छ कि अथवा शोषकवादीको त्यो मेरो विषय भएन, तर हामी गरिबलाई रुवाउने भनेको उहाँलाई पाप लाग्छ।
रुवाउन भएन, अहिले त रुवाएन नि,
रुवाउन अहिलेसम्म रोइराखिएको छ,
पिर पऱ्यो हाल्ली भत्काउँदैन भने डर छ।
भिड परेछ त। म नि सुकुम्बासीमै छु, जताततै भत्काउँदै हिँड्दै गर्ने के पारा हो यो? उहाँ संसद भयो भने कुरा मिलाएर ट्र्याक मिलाएर जनताहरूलाई पहिला व्यवस्थित गरेर बल्ल भत्काउने, सबैको आँसु लागेन, आँसु लाग्छ उहाँलाई।
तपाईँको नाम भन्नु त?
मैले अब नाम भन्दिनँ, उहाँलाई भन्दैछु सिधै त्यो मिडियामा पुऱ्याउँदा।
ए ल नभन्नु, हुन्छ हुन्छ।
यो मानिसहरूको डोजर चलाएको हेर्ने भिड हो, निकै धेरै। आज त बिदा पनि भएर होला, धेरै नै जना आउनुभएको छ। के भइरहेछ, कस्तो भइरहेछ भन्ने कौतूहलता नै होला मानिसलाई। भत्काइरहेछ है, भत्काइरहेछ, भत्काउने काम जारी छ। ए सब मान्छे छाता ओढेर हेर्न आइरहेछन्। ए ड्याङ्गै आउला। भैलो कालो पाएको भत्काइ छ अहिले। सहारा क्लबको भवन हो पहिला हो। भत्काउने काम जारी।
ल सानो घर छ यता, घर परेर भत्कियो, केटाहरू बस्ने स्टाफहरू बस्ने ठाउँ छ। साउथ बिल्डिङहरू हो, साउथ बिल्डिङका काम गर्नेहरू स्टाफको लागि होला यो सामग्रीहरू। यो पछाडिको गएर अत्यन्त जारी छ, सानो सानो सानो। ल यति गरेर छ बस्ने ठाउँ चाहिँ। ल
कहाँबाट भइराखेको छ नि, उनीहरूलाई पनि गर्छ, हामीलाई नै भएको छ यस्तो बनाएको भन्दाखेरि है। पहिला बनाए बनाउन पाइने, लेकिन अहिले अब भयो देख्दाखेरि अब खतरनाक छ।
तपाईँको पनि थियो पसल?
पसल थियो
पसल थियो होला होइन?
के को पसल थियो हजुर?
सार्वजनिक शौचालय त्यहाँबाट जाने सार्वजनिक बाटो नै यहाँ भवनहरू बनेका थिए। सार्वजनिक शौचालय, त्यसपछि सहारा सङ्गठन फन्डको भवन, औद्योगिक सङ्गठन हिमाली सामुदायिक भवन आज भत्किनेछ। भवनहरू भत्किसकेपछि सार्वजनिक शौचालय, सार्वजनिक शौचालयबाट ट्राफिक हङकङ बजार हुँदै ट्राफिक कार्यालय जाने सडक चाहिँ खुला हुनेछ, अलिक साँघुरो हुनेछ। यो चाहिँ वर्षौँदेखि यो नक्सामा चाहिँ बाटो जनिएको नक्सा, चाहिँ यी भवनहरू रहेका थिए भने यहाँ सटरहरू राखेर 3 तलासम्मको भवन बनाएर भाडा पनि असुली गर्दै आएका थिए ती सङ्घ संस्थाले। पाेखरा महानगरपालिकाले भवन भत्काउन सूचना दिएपछि पोखरामा फिर्के खोला सार्वजनिक बनेका भवनहरू भत्काउने काम सुरु भएको भने त्यो अभियान चाहिँ आज यहाँ चोकमा आइपुगेको हो। ट्रेड युनियन आकर्षित गर्ने भवन, त्यसै गरी सामुदायिक प्रहरीको भवन भत्किनेछ। पृथ्वीचोकको काठमाडौँ पोखराको बसी अञ्चलबाट केही तलपट्टि रहेको तलपट्टि रहेको साथी शौचालय भित्र पस्ने हङकङ बजारतर्फ प्रवेश गर्ने जुन बाटो थियो, निकै नै साँघुरो बाटो थियो भने अब त्यो बाटो फराकिलो हुँदै गएको छ। यो भवन भत्किसकेपछि प्रवेश गर्ने हङकङ बजार हुँदै ट्राफिक कार्यालय हुँदै नयाँ बजार निस्कने जुन सडकबाट स्टेट ब्याङ्क हुँदै नयाँ बजार निस्कने जुन सडक छ, यो सडकले फराकिलो हुने भएको छ।
र प्रहरी पनि आइसकेको छ, माइक बोकेर आइसकेको छ र माइक अगाडि धेरै भिडभाड भएको हुनाले अलि अगाडि बढाउन पनि होला।
कृपया कमेन्ट पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला। कहाँ कहाँबाट हेरिरहनु भएको छ कमेन्ट गरिदिनु होला।
यतापट्टि यो स्पार्क ट्रेडिङको भवन, यता निकै मानिसहरू हेर्ने मानिसहरू धेरै छ भने अलिकति पछि पनि बाटो हुन्छ।
तपाईँलाई चाहिँ यो पाेखरा महानगरको यो अभियान चाहिँ कस्तो लाग्छ?
मलाई त ठिकै लाग्छ क्या, यसलाई खानेहरूको लागि एकदम ठिकै लाग्यो।
नाम भन्नुहोस्।
घर त
थुप्रै मानिसहरूले प्रवेश गर्न मुस्किल भएको यो लाइभ गरिरहेका छौँ। यो सबै क्लियर चाहिँ केही समय लाग्ने देखिन्छ। अहिले पाेखरा महानगरपालिकाले यो बाटो दुईतर्फ बन्द गरेको छ। यता नजिक नबस्नु पनि कहाँ कहाँ हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। यो कसरी थाहा पाएर आउनुभयो?
यहाँ भर्खरै तपाईँहरूलाई
पाेखरा महानगरपालिकाले अहिले जुन सार्वजनिक जमिनमा बनेका भवनहरू हटाउने जुन अभियान चलाएको छ, यो अभियान चाहिँ तपाईँलाई कस्तो लागेको छ?
अहिले फिलहाललाई त राम्रो भयो, भविष्यमा राम्रो हुन्छ जान लाग्छ मलाई।
अहिले चाहिँ बनाइदिएको। त्यो पछाडिपट्टि
धुलो उडेर खोकी लगाइसक्यो। निकै घाम छ, घामले तिर्खा पनि लगाइसक्यो, घाँटी पनि सुकिसक्यो, धेरै तनाव छ। ल हेर्नुहोस्,
यो त अहिले आगै झऱ्यो है। बन्द।
बङ कि बङ कति फास्ट हो यो त है, झ्याम कि झ्याम गरिरहेको छ त्यसले त।
खतरै काम गर्यो।
ए ल, झ्याम कि झ्याम भत्का भत्काइ डह्रो चाहिँ एउटा एक्सकाभेटर।
तर बनाउने पनि भत्काउने तरिकाले बनाएर जान्छ कि कति नै बनाएर छ कि बनाउनु त खासै बलियो त छैन।
जब्बर। ल सब ध्वस्त बनायो, ध्वस्त। यतापट्टि पनि आयो।
हामीले
ल भयो। साह्रो नहुने हो, डोजरै डर रहेछ। एक्सकाभेटर भन्ने हो कि यो?
स्काइभेटर भन्छ कि के छ है?
डोजरै यताबाट उचालियो यार। है, हेर्न।
यसले एकदम फुल फोर्स लाउँछ।
ए खस्यो ल, तलको खतम हो। ए भाँडाकुँडा के के थियो सब ध्वस्त भयो।
त्यो भप्पा।
घरभित्र पसेपछि नगरतिर स्थित त्यहाँभित्रका सामान झिक्न गएको थियो। तयार हुँदै।